पार्टी एकीकरणपछि आफूलाई भूमिकाविहीन बनाइएको भन्दै मुख्यतः पार्टी अध्यक्ष केपी शर्मा ओलीप्रति आक्रामक बनेका वामदेव गौतम अन्ततः ओलीकै प्रस्तावमा उपाध्यक्ष बनेका छन्। नेकपामा शक्तिशाली मानिने संगठन विभाग प्रमुखसहित उपाध्यक्षको जिम्मेवारीमा आखिर गौतमले कसरी बाजी मारे त?
शुक्रबारको सचिवालय बैठकमा यसअघि भन्दा निकै भिन्न दृश्य देखियो। यसअघि ओलीप्रति आक्रामक देखिँदै आएका गौतम नरम थिए। आफ्नै विरुद्ध असन्तुष्ट नेताहरूलाई संगठित गरिरहेका गौतमलाई एकाएक प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी ओलीले उपाध्यक्षमा प्रस्ताव गरे, जुन पदबारे न यसअघि पर्याप्त छलफल र चर्चा भएको थियो, न त विधानमै प्रष्ट व्यवस्था छ। सचिवालयमै आफू अल्पमतमा परेपछि ओलीले गौतमलाई फकाउन थालेका थिए। उपनिर्वाचनमा कास्कीबाट उम्मेदवार बनाउनेदेखि संगठन विभागको जिम्मेवारी दिनेसम्म आश्वासन दिइएको थियो। वरिष्ठ नेताहरू माधव नेपाल र झलनाथ खनालसँगको अघोषित मोर्चाबन्दीमा रहेका गौतमसँग ओलीले सिङ्गापुर जानुअघि बालुवाटारमै बाक्लो भेटघाट गरेका थिए। ओली विदेशबाट फर्किँदा यसअघि कहिल्यै स्वागतमा नगएका गौतम ओली सिङ्गापुरबाट फर्किँदा भने विमानस्थलमै पुगेका थिए। गौतमसँग निकट सम्बन्ध भएकाले दाहालले खुलेर विरोध गर्न सकेनन्। वरिष्ठ नेता नेपाल र नारायण काजी श्रेष्ठले असहमति राखेपछि थप छलफल गरी अन्तिम निर्णय स्थायी समितिबाट गरौँ भन्दै सचिवालय बैठक टुङ्ग्याइयो। ओलीबाटै गौतमलाई उपाध्यक्षमा प्रस्ताव गरिएपछि नेकपाको आन्तरिक समीकरण अर्को रोचक मोडमा पुगेको छ। अझ ओलीले शुक्रबारकै बैठकमा पार्टीको वरीयता क्रम हेरफेरको प्रस्ताव पनि गरेका छन्। अध्यक्ष दुएपछिको वरीयतामा माधव नेपाल रहँदै आएकोमा अब खनाललाई त्यो ठाउँमा राख्ने ओलीको प्रस्तावले विपक्षी मोर्चा खलबल्याउन उनी सफल भएको आकलन गरिएको छ। 2051 सालमा पूर्व एमालेको उपमहासचिव बन्न सफल गौतमले पूर्व एमाले संसदीय दलको नेता र नवौं महाधिवेशनबाट पार्टी अध्यक्षमा निर्वाचित गराउन महत्त्वपूर्ण भूमिका खेलेका थिए। तर ओलीकै कारण 2074 सालको प्रतिनिधि सभा निर्वाचनमा बर्दियाबाट पराजित भएको आरोप लगाउँदै तारिएका गौतमलाई उपाध्यक्षसहित संगठन विभागको जिम्मेवारी दिएर पार्टी एकताको 1.5 वर्षपछि ओलीले फेरि आफ्नो पक्षमा उभ्याएका छन्। यो सम्बन्ध महाधिवेशनसम्मै रहन्छ कि टुट्छ भन्ने चाहिँ अहिले नै भन्नु हतारो हुनेछ।